बाक्लो हुस्सु लागेका कारण बीपी राजमार्गको सिन्धुली स्थित पिपल भन्ज्याङदेखि खनिया खर्कसम्मको यात्रा गर्न जोखिम बढेको छ। राजमार्गको पिपल भन्ज्याङदेखि खनिया खर्कसम्मको झण्डै 10 किलोमिटर सडक क्षेत्रमा दिनरातमै बाक्लो हुस्सु लागिरहेका कारण यात्रामा जोखिम बढेको हो। यस क्षेत्रमा बाक्लो हुस्सु लाग्दा सवारीमा यात्रा गर्न जोखिम बढेको सवारी चालक स्थानीय व्यापारीको भनाइ छ।
राति अब दिउँसो पनि लगभग यस्तै नै बढिराख्ने चाहिँ क्रम चाहिँ एकदम बढिरहेको छ क्या। यो चाहिँ हुस्सुहरू चाहिँ होइन, अब दिउँसो पनि चाहिँ यस्तै भइरहेको छ, राति पनि कुनै बेला खुल्नु पनि सक्छ होइन। प्रायः जसो चाहिँ बढ्दो रूपमा चाहिँ गइरहेको छ हुस्सुहरू चाहिँ।
सिन्धुली माडीबाट हरेक दिन बीपी राजमार्गको यस सडक खण्डबाट सिन्धुली गढी हुँदै विद्यालय जाने आउने गर्नुभएका शिक्षक रामप्रसाद सिग्देल विद्यालय जाँदा गर्मीबाट शीतलता प्रदान भए पनि हुस्सुका कारण यात्रा गर्न निकै कठिन भएको बताउँछन्। दुवै दिशाबाट सवारी आएको हुस्सुले नदेखिँदा समस्या भएको उनको भनाइ छ।
सिन्धुलीगढी गेट, यसैबाट हामी जलकन्या मावि छपौलीमा पुग्दछौँ। यहाँ चाहिँ दिनैपछि हामी आउँदाखेरि नै यस्तै हुस्सेमा हुन्छ। यो हुस्सेबाट हामी कटेर जानुपर्दछ अनि पानी परिरहेको हुन्छ। यो हुस्सेले बाटो केही नदेखिएको अवस्था हुन्छ, अत्यन्त जोखिमयुक्त अवस्था हुन्छ। अनि शीतल चाहिँ तल गर्मी भयो भने यहाँ चाहिँ शीतल हुन्छ।
कतिपयले आफ्नो जीवनमा पहिलो पटक यस्तो हुस्सु लागेको अनुभव भएको बताएका छन्।
म यो बाटो हिँडेको 50-52 वर्ष भयो, गाडी चलेको पनि लगभग 20 वर्ष जति भयो। आज जस्तो समस्या बाटोमा कहिल्यै पनि परेन। बाक्लो हुस्सु, कुहिरोले बाटो देख्न नसकेर एउटा अन्दाजको भरमा हिँडियो। ज्यान जोखिममा परेर बचाउन सकिन्छ कि सकिँदैन भन्ने खालको परिस्थिति सिर्जना भयो। यस्तो जीवनमा कहिले पनि भोगिएको थिएन।
यस सडक खण्डमा मोटरसाइकल, कार, जीप लगायत अन्य सार्वजनिक यातायातका साधन चलाउन पनि उत्तिकै समस्या देखिएको छ। दिउँसोको समयमा गाडीको हेडलाइट तथा इमर्जेन्सी लाइट बालेर हिँड्दा पनि सडक नदेखिँदा अनुमानकै भरमा सवारी चलाउनु पर्ने बाध्यता भएको चालकको भनाइ छ।
गाह्रै हुँदो रहेछ। अब पहिले त मैले यस्तो देखेको थिएन, फर्स्ट टाइम एक्सपिरियन्स गरेको। ड्राइभरहरूले अलिक केयरफुल भएर गाडी चलाउनु पर्यो।
साँगुरो र नागबेली सडक रहेको त्यस सडक खण्ड दुर्घटनाको उच्च जोखिमले मानिन्छ। त्यसमा पनि यस्तो बाक्लो हुस्सु लाग्ने क्रम बढ्दै जाँदा दुर्घटनाको जोखिम बढेको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट।